नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यो बाहुनी भिरमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ म यहाँको जस्तोको तस्तै दृश्य तपाईँहरूलाई कैद गरेर देखाउन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै डेन्जर भिड छ। यही भिरबाट मेयर हर्क साम्पाङज्यूको टिमले चाहिँ पाइप बोकेर माथि जोड्ने तपाईँहरूलाई म माथि देखाउन चाहन्छु। यो माथिल्लो पाइप भनेको चाहिँ कोका वानको, अहिले कोका टूको चाहिँ यो माथि सिधै तपाईँहरूलाई मैले देखाउन चाहेँ। यस्तो भिरबाटो चाहिँ धराने जनताहरूको लागि पिउने पानीको लागि चाहिँ मेयर साम्पाङज्यूको नेतृत्वमा चाहिँ पानी लगिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई आज चाहिँ अलिकति यहाँ स्थगल रिपोर्ट यो यहाँको हुन्छ भने भिर पाखा पनि देखाइदिएँ। यस्तो भिरबाटो चाहिँ साथीहरूले पाइप लगेर यति माथि आकाशबाट होइन टुचन तानेर चाहिँ धराने जनताहरूको लागि पिउने पानीको लागि सङ्घर्ष गरिरहेको छ। यति धेरै काम गर्दा गर्दै पनि मेयर साम्पाङलाई कस्तो साथीहरूले चाहिँ विरोध गर्छ होला? तपाईँहरू सम्पूर्णले कमेन्ट पनि गरिदिनुहोस् अनि हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ जेनेरेटर मेसिन बोकेर लाँदै हुनुहुन्छ। यस्तो भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मेयर हर्क साम्पाङ टिमको जम्मू टोलीहरू चाहिँ यता फेरि आफ्नो कामको लागि चाहिँ हिँडिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यस्तो भिडभाड जेनेरेटर मेसिन लगेर जाँदै हुनुहुन्छ। यतातिर पनि अरू थुप्रै मेसिनहरू छ। तपाईँहरूले यहाँ देख्नु, यहाँ बर्ड फ्युजन पनि बोकिराख्नु भएको छ सरले। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्न प्रतिक्रिया दिनु।
माथि दुईजना बोल्नुभयो।
सर, अलिकति तपाईँलाई जोड्न चाहे, आरामै हुनुहुन्छ?
ए आराम आराम।
बस्नु न। कति दिनमा सक्नुभयो यो वार पार?
यो वारपार 2 दिन लाग्यो।
हजुर, खतरा बनाउनु भएछ है। एक दिनमै सक्नुहुन्छ यो? अलिक बिजुलीको तार आएन है सर?
अब वारी होइन, बिजुली त सबै आइसकेको छ।
होइन, पहिलो दिन
पहिलो दिन अलिक अभाव भएको थियो।
अभाव भयो।
अब यो
चिटिक्कै बनाउनु भएछ है। ओ my God.
वारी पाटा सक्यो।
हजुर
वारी पाटाको लागि हामी डोरी तन्काइसकेका छौँ।
हजुर, हिजो तानिसक्नु भएछ है डोरी पनि। ओ my God, बिहान।
अहिले बिहान भनौँ न यो। अब यहाँ टुचन लाउनु बाँकी छ। अब आज चाहिँ पाइप ओसार्नु पर्छ फेरि माथि। सुरुमा पाइप ओसार्नु पऱ्यो नि त।
हजुर हजुर, देश बनाउने हुटुटी है तपाईँहरूको।
त्यो भएको कारणले अहिले पाइप ओसार्छु।
आमामा, देश बनाउने, देशको निम्ति अवरत्र खटिराख्नु भएको छ। कस्तो फिल भयो त सर यो काम सक्सेस गर्दाको स्मरणीय क्षण?
खुसी भइहालिन्छ नि, एकदम खुसी।
मेयर साहबहरू मामाहरूले कतिको बधाई दिनुभयो?
मामाहरूले मेसाबहरूले धेरै दिन बाद दिनु पर्यो त, अब गर्छ भने।
एकछिन बस्नु न, अलिकति छोटो यहाँ भलाकुसारी गरौँ।
ए
चट्ट हेर्दा पनि है यो आँखाले नभ्याउने। वानको त भुइँ भुइँ लानु हो, टूमा चाहिँ किन यति धेरै माथि लानुभयो? यो पहिरोकै कारणले गर्दा हो?
पहिरोको कारणले। यो वानको पनि भुइँ भुइँ होइन नि, यो टुचनै हो।
एकैचोटि सेप। हजुर हजुर
अब पानीको लोडले अब यो टुचन अलिक तन्किन्छ, त्यसले त्यसरी अलिक भुइँमा छुको मात्र हो।
हजुर, जे होस् यो त अब पहिरो आउँदा भेट्दैन नि त, जत्रै आए पनि।
पहिरो आउँदा भेट्दैन।
पहिलेको वानको पाइपलाई त धेरै ठाउँ बाढी पहिरोले क्षति पुऱ्याएको रहेछ नि होइन?
पुऱ्याएको छ।
यसपालि चाहिँ तपाईँहरू सुरुमै सतर्क हुनुभयो।
सुरुमा यसपालि त धेरै सतर्क भएर आएको छ।
काम गर्दै जाँदा एक्सपिरियन्सहरू पनि त बढ्दै गयो होइन, चुनौतीहरू थपिँदै गयो।
बढ्दै जान्छ। त्यही हो।
कस्तो लाग्छ मेयर साम्पाङज्यू हजुरलाई?
मेरो साप अब ठिकै लाग्छ, राम्रै लाग्छ।
सबै जनताहरूको मनमुटुमा बस्नु सफल हुनुभएको छ है।
अब सबैजना बस्नु भएको छ। हामी त अब काम गर्ने मान्छे हो, अब हामी त के अब।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपालीहरूले मेयर साम्पाङज्यूको टोलीको प्राविधिकहरू चाहिँ एकदमै साहसी रहेछ, प्लम्बर भाइहरू भन्दै हुनुहुन्छ।
अब देश विदेशमा बस्नुहुने दाजुहरूलाई त के भन्नु, अब हिजो हामीलाई एउटा हाम्रो सन्तोष राई भन्ने दाइले उयो स्विजरल्यान्डबाट, स्विजरल्यान्ड के के भन्नुभएको थियो ठाउँमा, स्विजरल्यान्डबाट
हजुर हजुर, स्विजरल्यान्डबाट हो। आज पनि जुत्ताहरू तपाईँहरूको लागि आएको छ भन्ने सूचना सुनिसकेको छु मैले।
अहिले ल्याइदिँदै हुनुहुन्छ अरे।
माकुम सर आउँदै हुनुहुन्छ होला।
हामीलाई हिजो सहयोग गर्नुभएको छ उहाँ दाइलाई अब धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूको काम देखेर तपाईँहरूलाई सम्मान स्वरूप।
सहयोग गर्नुभएको छ, खुसी लाग्छ त्यस्तो हुँदा चाहिँ।
हजुर, खुसी लाग्छ होइन? तपाईँहरूको यो काम त यहाँ मात्रै होइन, विश्व सामु नेपालीहरू जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँबाट पनि हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ।
हजुर हजुर
यसरी नै मेयर साम्पाङलाई सधैँभरि साथ सहयोग गर्नुहोस् भन्ने कमेन्टहरू पनि आउनु भएको छ।
हजुर,
तपाईँहरू काम गर्नुको लागि खुट्टा डगमगाउनुहुन्न नि,
हुन्न, त्यस्तै हामी छैन।
एकदम राम्रो गरिराख्नु भएको छ।
एकदम। ल
चट्ट यो त धेरै माथि देखियो त है सर। मेरो यहाँ क्यामेराले फोटो खिच्दा पनि नभ्याउला जस्तो भइसक्यो लेन्सले। त्यति धेरै कति मिटर होला तपाईँ त अब यहाँको 120 मिटर।
यो 120 हो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
जाँदा जाँदै के हो तपाईँ जस अब काम चाहिँ सफलै भयो है,
हजुर हजुर, चिटिक्कै पार्नुभयो है।
त्यही हो।
अब टुचन हान्ने ठाउँ कतिको छ सर?
अब यहाँ हाम्रो पारी पाटामा छ, पारी पाटामा त्यति हो।
हजुर, पारीपाटामा लगभग कति मिटर जति लाग्ला?
पारी पाटामा त्यही समथिङ 160-70 भनौँ न,
160-70, योभन्दा लामो रहेछ है सर।
लामो छ।
बिचमा नि हिजो इन्जिनियर साहबहरू आउनुभएको भएन, प्राविधिक साथीहरू?
अनि सरहरू अब अस्ति आउनुभयो, अस्ति आएर सब कुरा भनिसक्नु भएको छ, त्यही भएर आउनुभयो।
हजुर, एकचोटि भन्नुभयो तपाईँहरूले सरर आइहाल्छ।
हामीलाई ज्ञान भइहाल्छ।
न एकदमै तपाईँहरू अब यो ठाउँ त फेरि पहिलेदेखि तपाईँहरू त यहीँको हुनुहुँदो रहेछ नि त होइन, खेली हुर्केको यो ठाउँमा।
पहिलादेखि अब यताको
अब धरानकै साथीहरूले भए त यहाँ धेरै सम्भवै थिएन होइन।
होइन, धरानको साथीहरूले पनि गर्नु त हुन्छ नि, तर अलिक हामीलाई चाहिँ सहज हुन्छ हामीलाई।
तपाईँहरूले जस्तो यो भिरमा कहाँ के छ भनेर पितृ बुझाउनु त आउँदैन होला नि त, रोही थानेलाई जस्तो त अरूलाई कहाँ थाहा हुन्छ त, कुनै कति ठाउँमा डेन्जर छ यहाँनिर।
त्यही हो।
अब बाहिरकोले त्यो माथिल्लो भिरबाट लान्थ्यो होला, सायद सम्भव हुँदैन थियो होला। आफ्नो एरिया भनेको आफ्नो एरिया हो नि त।
आफ्नो एरिया भने आफ्नो एरिया हुन्छ। ल हस्, अब चाहिँ
हस् सर, हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले चाहिँ तल जेनेरेटर झार्दै हुनुहुन्छ, किनभने यो बाहुनी भिड चाहिँ एकदमै गाह्रो भएको कारणले गर्दा यतापट्टि काम सकेर पल्लोपट्टि चाहिँ यहाँ माथिबाट जानु नसकेर चाहिँ उँधो झार्दै हुनुहुन्छ। सर, खास यो जेनेरेटर उँधो झार्नुको रहस्य चाहिँ माथि माथि जानु सकिँदैन हो, फेरि तलैबाट घुम्नु पर्यो है।
माथि माथि बाटो अप्ठ्यारो, तलैबाट घुम्नु पर्यो, त्यो भएको कारणले
जोखिम छ है काम गर्नु तपाईँहरूलाई।
एकदम जोखिम छ नि।
कसरी बोक्दै हुनुहुन्छ साथीहरूले यस्तो भिरमा?
अब पालो पालो गर्दै बोक्दैछौँ।
हुन्छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरमा छौँ। यो भिड चाहिँ एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँ माथिबाट चाहिँ माथि माथि अब यो जेनेरेटरहरू, बर्ड फ्युजन मिसिनहरू चाहिँ लानु नसकेको कारणले गर्दा हाम्रो सरहरूले चाहिँ फेरि सबै तल देख्न सक्नुहुन्छ तपाईँले जेनेरेटर अनि यो बर्ड फ्युजन लगायत सबै सामानहरू चाहिँ उँधो झार्दै हुनुहुन्छ। अब तलबाट फेरि माथि जानुपर्छ। यस्तो चुनौती साथ उहाँहरूले धराने जनताहरूको लागि पिउने पानीको लागि योगदान गरिराख्नु भएको छ। म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू मनको धनीले उहाँहरूलाई सक्दो सहयोग गरिदिनुहोस्। उहाँहरू मिडियामा बोल्नु चाहिँ अलिक लजाउनुहुन्छ। 6-7 जोड जुत्ता उहाँहरूको फाटिसक्यो अरे उकाली ओह्रालो गर्दाखेरि यो एकदम भिड छ। यो भिडबाट उहाँहरूले पाइप पनि बोकेरै निकाल्नुपर्छ। आज फेरि अब यो बाहुनी भिडको पल्लो लाइनपट्टि जाँदै हुनुहुन्छ उहाँहरू। अनि माथिबाट जेनेरेटर लानु नसकेको कारणले उहाँहरूको जम्बो टोली 13 जनाको विशेष टोली छ यहाँनिर चाहिँ। यो डेन्जर जोन एरियामा काम गर्ने साथीहरू उहाँहरूले फेरि झर्दैछ। तपाईँहरूलाई मैले यहाँको प्रत्यक्ष जस्तो छ त्यस्तै सक्दो क्यामेराले कैद गरेर देखाउने कोसिस गरिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको काम तपाईँहरूलाई कस्तो लाग्छ? मेयर हर्क साम्पाङ कस्तो नेता हो? अवश्य कमेन्टमा पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि साल्पा सिल्चुङ मिडियालाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो कमी कमजोरी केही छ भने कमेन्ट पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मैले उहाँहरूले यस्तो भिडमा हिँडिराखेको भिडियो तपाईँहरूलाई आज दिनैभरिको देखाउन चाहन्छु। उहाँहरूले अब एका बिहानैदेखि अब रत्र खटिराख्नु भएको छ। बिहान आज टुचन तान्नु भएछ होइन सरहरू? बिहान टुचन तान्नु भएन तपाईँहरूले?
टुचन तान्ने डोरी चाहिँ तन्काएको
तान्नुभयो, डोरी तन्काउनु भयो। अब दिनभरि पाइप बोक्नुहुन्छ होइन?
पाइप, आज भोलि पाइप बोकिन्छ।
पाइप बोकाइ, त्यसपछि फेरि टोचन टुचन, हजुर,
टुचन तान्ने, त्यहाँदेखि टुचनको पाइप पनि लगाइ पनि हाल्ने।
त्यसपछि बाहुनी भिरलाई पनि बाई बाई।
Bye bye.
त्यसपछि उता त्यति धेरै डेन्जर छैन है सर?
त्यतिखेर डेन्जर त छैन।
अब त लगभग तपाईँहरूले मेन हुन्छ नि डेन्जर जोन सकिसक्नुभयो भन्दा नि फरक परेन होइन? अब 2 दिन पाइप बोक्नु लाग्छ तपाईँहरूलाई, अनि टुचन तान्नु सायद एक दिन होला। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो भिडबाट उहाँहरूले यो बर्ड फ्युजन पाइप जोड्ने मेसिन अनि उतापट्टि जेनेरेटरहरू पनि बोकेर झार्दै हुनुहुन्छ। यति धेरै उहाँहरूले अब रत्र खटिराख्नु भएको छ धरानको जनताहरूको लागि। यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। मेयर हर्क साम्पाङज्यूको टिमभित्रको वरिष्ठ टोली होइन तपाईँहरू?
एकदम एकदम
काबेल टोली भनौँ न, भिरपाखा केही नभन्ने सशस्त्र प्रहरी जत्तिकै होइन यो फिल्डमा तपाईँहरू आफ्नो काम पर्छ।
एकदम।
गोर्खाली हो, भिरमा हिँडिन्छ।
गोर्खालीले जे गर्छ चान्स पायो भने गर्छ भन्छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यस्तो भिड बाटो लाँदै हुनुहुन्छ। हेर्नु, एक मिस्टेक भयो भने यहाँ बाँच्नुको लागि एकदमै गाह्रो छ। यता तलतिर यस्तो भिड छ, म तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरूले अब लाँदै हुनुहुन्छ यस्तो भिड बाटो, म पनि उहाँहरूसँगै जान्छु। सरहरू कसरी हिँड्दै हुनुहुन्छ हौ? हेलो सरहरू, हिँड्नु न तपाईँ अगाडि। कसरी हिँड्दै हुनुहुन्छ हौ तपाईँहरू?
बिस्तारै बिस्तारै हामी बिस्तारै गोर्खाली हो, भिरमा बिस्तारै
हेर्नुहोस् दर्शकवृन्द, यस्तो भिडमाथिबाट उहाँहरूले जेनेरेटर बोक्योरी जाँदै हुनुहुन्छ। अब अर्कोपट्टि लाने हो, झन्डी भिरै हो, झन्डी त होइन बाहुनी भिरै हो, तर माथिबाट चाहिँ एकदमै अप्ठ्यारो भएको कारणले गर्दा अब यतापट्टि हो।
यताबाट ठुलो भिड देखिन्छ। यो भिरमा चाहिँ यो जेनेरेटरलाई बोक्नु नसकेको खण्डमा हामीले यताबाट।
माथिबाट डाइरेक्ट लानु सक्नु भएन होइन सर?
हजुर, अघि हामी बिहान तल्लोतिर हेरेको त्यो खाली मात्रै हिँड्नु सकिँदो रहेछ, भारीसँग चाहिँ अलिक गाह्रो रहेछ।
ट्राई गर्नुभयो? हजुर, गाह्रो रहेछ भारीसँग।
खनेर पनि नसकिने जति पत्थर ढुङ्गाहरू रहेछ बाटो।
हजुर
त्यसपछि हामीले यता रोडकै छेउमा झारेर फेरि उकालो, धेरै उकालो जानुपर्छ
हजुर हजुर हजुर
पाइप जोड्ने ठाउँ।
हजुर हजुर,
अब फेरि यहाँ झारेपछि एकछिन विश्राम अनि उकालो फेरि
विश्राम। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको विशेष पाइप जोड्ने टोलीहरू हुनुहुन्छ उहाँहरू, एकदमै डेन्जर एरियामा।
पाइप भएकोतिर उकालो
अब यहाँबाट उहाँहरू उकालो जानुहुन्छ, तपाईँहरूले देख्न सक्नु।
त्यो भिरमा हो, त्यो डोरी टन्काएको हामीले अघि बिहान दुईटा छ।
हजुर, बिहान डोरी टाँगिसक्नुभएछ उहाँहरूले। यति धेरै काम गर्दै हुनुहुन्छ कि उहाँहरूले। सर, तपाईँ त विदेशमा नि एक्सपिरियन्स भएको, विदेशमा नि है, आफ्नै देशमा रोजगार पाउँदाको खुसी कतिको हुनुहुन्छ?
हजुर हजुर। खुसी त अब लाग्छ आफ्नै देशमा अब रोजगार पाउँदा।
फ्यामिलीसँगै बसेर काम गर्नु पाउनु भएको छ होइन?
हजुर
यसको सिरियस सबै मेयर साम्पाङलाई दिनु पऱ्यो होइन?
हजुर
पहिलेको अब खोइ त मेयरहरूको नाम निशानै आउँदैन।
हजुर। पहिलाको मैले तिलक राईज्यू चाहिँ सुनेको धरानको, त्यसपछि चाहिँ अहिले नाम चाहिँ थाहा भएको हाम्रो हर्क सर नै हो, राम्रो पनि गर्नुभएको।
हजुर हजुर, देश विदेशमा चर्चा परिचर्चा त बालेन्द्र हर्कको बाहेक कसैको त छैन नेपालको अहिले।
हजुर।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी यो बाहुनी भिरको अर्कोपट्टि आइसकेको छौँ। यहाँनिर उहाँहरूले यति धेरै पाइप बोकिसक्नु भएको छ। अब कन्टिन्यू 2 दिन जति चाहिँ उहाँहरूले पाइप बोक्नुहुन्छ, त्यसपछि फेरि टुचन तान्ने काम हुन्छ। आज बिहान माथि डोरी चाहिँ टाँगिसक्नु भएको छ उहाँहरूले। उहाँहरूले यसरी यो भिरमा माथिबाट आउनु नसकेपछि यताबाट घुमाएर चाहिँ आउनु भएको छ। यो पाइप फेरि उहाँहरूले अब एक एक वटा दुई दुईवटा गर्दै माथि लानुहुन्छ।
यो एक लट यो जेनेरेटरहरू चाहिँ माथि पुऱ्याइहाल्नु ल।
जेनेरेटरहरू चाहिँ पुरै हाल्नुपर्ने हो। यहाँ टिम क्याप्टेन सरले भन्दै हुनुहुन्छ जेनेरेटरहरू चाहिँ माथि पुऱ्याइहाल्नु तपाईँहरूले भन्दै हुनुहुन्छ। अनि त्यसपछि पाइप बोक्नुहुन्छ उहाँहरूले। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिर मुनि छौँ। यो खोला बगरभरि तपाईँहरूले यो पाइप नै पाइप देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ टिम सरको टिमको यहाँ वरिष्ठ टोलीहरू हुनुहुन्छ। यो भिर पाखा पोखरीमा चाहिँ उहाँहरूले चाहिँ टुचन तान्दै धराने जनताहरूको लागि चाहिँ पानीको लागि चाहिँ खानेपानीको पाइप विस्तार गर्दै हुनुहुन्छ। उहाँहरूले टुचन पनि तान्नुहुन्छ, पाइप पनि जोड्दै ल्याउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ फिनिसिङ टोलीमा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अहिले यो माथि खोलाइभरि देख्न सक्नुहुन्छ पाइप बोकेर निक्लिँदै हुनुहुन्छ। उहाँहरूलाई यहाँ सबैभन्दा धेरै गाह्रो भनेको चाहिँ पाइप निकाल्नु रहेछ। अनि यता हाम्रो सरहरूले जेनेरेटर पनि बोकिराख्नु भएको छ। मैले तपाईँहरूलाई आएर यहाँ खोलामै आएर फुल रिपोर्टिङ गरिवरी देखाइरहेको छु। काम गर्नु एकदमै चुनौतीपूर्ण छ, अप्ठ्यारो पनि छ। यस्तो हेर्नुहोस्, यताबाट पहिरै पहिरो छ माथिबाट।
यस्तो भिरबाट चाहिँ उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ। सर गाह्रो हुँदैछ नि होइन?
गाह्रो छ नि, ढुङ्गा माथिबाट झऱ्यो भने यो भाग्ने ठाउँै छैन।
हजुर
कोही कोही बाँदरहरू बस्यो भने ढुङ्गा झारिहाल्छ।
हजुर हजुर
यहाँ त धन्न छैन यो खोलामा।
हजुर।
त्यही रोकेर पानी खाउँला,
तर पल्लो खोला भन्दा अलिक सजिलो हो कि यो खोला
यहाँसम्म त सजिलै हो, यहाँ माथि तान्ने ठाउँमा त अप्ठ्यारै छ।
हो? दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो सरहरूले पाइप बोक्दै हुनुहुन्छ।
पानी खाउँला, पानी
यहाँ चाहिँ खाने पिउने पानी पनि रहेछ, उहाँहरूले पानी पनि खाँदै हुनुहुन्छ। यसरी अब रत्र उहाँहरूले धरानको जनताहरूको लागि काममा खटिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले कमेन्ट पनि गरिदिनुहोस्।
पुरानो पाइप हो यो।
यसो धराने हात बनाउने धराने जनताहरूको हात उठाउनु न हौ, तपाईँहरूको कतिजना छ?
ल यहाँ हामी सबै नै हो।
यसो हात हल्लाइदिनु पऱ्यो हौ सबैजनाले, देश बनाउने हातहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
हात हामी सपोर्ट गर्ने चाहिँ हो।
हेर्नुहोस्, देश बनाउने हातहरू यसरी अब रत्र खटिराख्नु भएको छ उहाँहरू।
अर्ग्यानिक पानी पनि देखाइदिनु दाजु।
धरान बाहिरको हुनुभयो भने धराने जनताहरूलाई एकदमै उहाँहरूले माया गर्नुहुन्छ।
अर्ग्यानिक पनि है, अर्ग्यानिक नुन।
मेयर साम्पाङको भिजनलाई एकदमै मन पराउने युवाहरू हुनुहुन्छ उहाँहरू। कि कसो हो सरहरू?
हजुर एकदमै हो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले यस्तो भिरबाट चाहिँ अब यहाँ जेनेरेटर बोकेर हिँड्दै हुनुहुन्छ। अब हामी बाहुनी भिरको यो वल्लो पाटा चढ्दैछौँ, पल्लो पाटा चाहिँ सिद्धिसक्यो। यहाँ पाइप बोक्ने काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। हाम्रो सरहरूले यो जङ्गल जङ्गल जेनेरेटर बोकिराख्नु भएको छ। सर बाटो कस्तो छ बाटो?
बाटो अलिअलि खाँडेर अलिअलि बनाएर अलिअलि ठिक छ, नभए त यहाँ अट्केर छिर्नै नसकिने। यो
तपाईँहरूलाई त यो भिर केही पनि होइन नि होइन?
भिर त सधैँ त्यो भारी बिना त केही पनि होइन नि हाम्रो त।
हजुर।
यो बाहुनी भिरको बिचबाट सिधा गर्दा घर जानु भने अनि त्यो पनि सकिन्छ।
ए त्यो बाहुनी भिरको जहाँबाट पनि हिँड्नु सक्ने हिम्मत छ तपाईँहरूसँग, दम्ब।
तर यो अलि ठुल्ठुलो सामानहरू चाहिँ सकिँदैन, साधारण झोलाहरू त्यसो त त्यो बिचबाटमै पनि सकिहालिन्छ।
हजुर हजुर। यो जेनेरेटर बोक्दा त अलिक गाह्रो हुन्छ है सर?
हजुर यो जेनेरेटर चाहिँ ठोकिने सम्भावना छ,
कति केजी होला समथिङ?
लगभग 45 भन्दा त माथि नै होला।
50 केजी लगभग है,
हजुर
धेर होला 50 त, यत्रो ठुलो छ। अनि हेर्नुहोस् दर्शकवृन्द है, हर्क साम्पाङको एकदम स्पेसल फोर्स टिमहरू उहाँहरू चाहिँ जङ्गलमै बस्नुहुन्छ, जङ्गलमै खानुहुन्छ, जङ्गलमै सुत्नुहुन्छ। उहाँहरूले क्याम्प बनाउनु भएको छ जङ्गलभित्र। अब धरानमा पानी नपुगिन्जेलसम्म उहाँहरूले यसरी जङ्गलमै अब रत्र खटेर चाहिँ धराने जनताहरूको लागि चाहिँ पिउने पानीको लागि उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ मेयर साम्पाङज्यूको टिममा काम गर्नु पाउँदाखेरि। कि कसो सरहरू?
हजुर एकदमै हामीलाई रोजगारी दिनुभएको छ, हामीलाई धेरै धेरै खुसी र हिजो सहयोगहरू के के आउँदा हामीलाई के नगरौँ।
हजुर हजुर हजुर। देश विदेशमा बाटो सहयोग पनि आयो होइन तपाईँहरूलाई?
हजुर हजुर हजुर, हिजोसम्म त्यो सहयोगहरू नआउँदासम्म किन गरौँ जस्तो हुनेहरूलाई पनि
उहाँहरूलाई पनि धन्यवाद दिइसक्नुभयो होला। हजुर हजुर हजुर। अहिले हौसला जोस जाँगर बढ्यो।
जोस नगर बढेर आएर आजदेखि त झन् सफा काम गर्ने पुरा प्रतिबद्धता जनाएर रहेछ।
हजुर
त्यसकारण हामी सबैलाई
हजुर हजुर। टिममा झन् जोस जाँगर आयो होइन सर?
हजुर हजुर
म देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली मनका धनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सकेको सहयोग आफ्नो इच्छा अनुसार गर्नु सक्नुहुन्छ।
हजुर मनका धनीहरू। हजुर
उहाँहरूले धराने जनताहरूको लागि पिउने पानीको लागि ज्यानको बाजी मारेर हेर्नुहोस् यस्तो ठाउँमा काम गरिराख्नु भएको छ। म पनि उहाँहरूलाई सल्युट गर्न चाहन्छु, किनभने यो ठाउँमा जो कोहीले काम गर्नै सक्दैन, किनभने हामीलाई क्यामेरा बोकेर आउनु त यति धेरै गाह्रो छ। यहाँ अब भारी बोकेर हिँड्नु कस्तो होला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै डेन्जर एरिया हो।
माथि बाटो बाहुने भिरबाट हामी तल झरेर फेरि उँभो जाँदैछौँ, किनभने यो जेनेरेटर बोकेर माथि भिर भिरै हिँड्नु सकिएन। त्यही होइन सरहरू?
हजुर,
पसिन पसिन।
धरान धरान धरानको त कहाँ देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनालाई हामीलाई हाम्रो तर्फबाट, यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ
हजुर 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 हजुर
भन्न चाहन्छौँ।
हजुर। सर तपाईँलाई अलिकति फेरि जोड्न चाहन्छु, तपाईँ त खानेपानीको अब होइन बोर्डको कर्मचारी भए पनि ह्यान्डसम पनि हुनुहुँदो रहेछ होइन, केस पनि चिटिक्कै पाल्नुभयो।
हजुर हजुर भन्नुहोस् न। हजुर
यो केस पाल्नुको राज के अलिकति भन्नु मिल्छ सर?
होइन त्यस्तो होइन, यो रहर हो, रहर।
रहर हो है।
म पहिला पनि कपाल त पालि नै राख्थेँ, त्यो माया लाग्छ क्या कपालको चाहिँ, त्यही भएर पाल्छु।
हजुर हजुर हजुर। कोका वानको पनि तपाईँहरूले अभियान सफल बनाउनु भयो, टूको पनि अब सफल भइसक्यो भन्दा पनि फरक पर्दैन यत्रो होइन, यत्रो लामो टुचन पनि सफल गराइसक्नुभयो तपाईँहरूले।
सफलै भयो, भइसक्यो सफल,
आफूले आफूलाई कसरी हेर्नु भएको छ? यस्तो हुन्छ नि चुनौतीपूर्ण कामहरू गरिराख्नु भएको छ, केन्द्र सरकारले नसकेको मेयर साम्पाङको नेतृत्वमा स्थानीय सरकारबाट सफल गर्नुभयो तपाईँहरूले।
सफलै भयो।
कसरी हेरिराख्नु भएको छ काम गर्दै जाँदाखेरि आफूले आफूलाई? जिम्मेवारी दिनदिनै थपिरहेको छ,
जिम्मेवारी त्यही दिन थपिएको छ। म त सहजै लाग्छ आफूले आफूलाई हेर्दा, अब म गर्न सक्छु भन्ने मलाई लाग्छ होइन।
कन्फिडेन्ट लेभल झन् बढेर गयो।
बढ्छ।
पहिलेको मेयरहरू र अहिलेको मेयरमा के फरक पाउनु भएको छ? काम गर्नु कतिको सहुलियत भएको छ अहिलेको मेयर साहबसँग?
होइन, त्यस्तो चाहिँ म जान्दिनँ है, त्यस्तो चाहिँ अलिक बोल्नु न हामी अलिक मिल्दैन होइन, मिल्दैन है।
मिल्दैन पनि होइन, सहज त होला नि त।
सहजहरू केही छ, अब काम त अब गरिहाल्छौँ नि।
तर पहिलेभन्दा अहिले धरानको विकास हेर्नु भने तीव्र गतिमा बढिरहेको छ, काम पनि त्यही तरिकाले भइरहेको होला नि त अहिले त। ठेक्का पट्टाभन्दा पनि अब तपाईँहरूले हजुर
विकासहरू त भइरहेछ अब, तर हामीलाई अब यो मान्छे यस्तो ऊ मान्छे उस्तो भन्नु चाहिँ अलिक मिल्दैन।
भन्नु चाहिँ मिल्दैन। तर अहिले चाहिँ भन्नु नि धरानको कर्मचारीहरू प्रायः दक्ष छन् होइन। पहिलेका साथीहरू पार्टीगत आएको हो नि त, अब एउटा प्लम्बरले रेन्ज चलाउनु नजान्ने अरे त्यस्ता पनि त थियो अरे नि त तपाईँहरूको टिममा।
त्यो चाहिँ अब मेयर साहबको नजरमा अब को पर्नु भएको थियो है, त्यो होला।
हजुर, धमाधम निकालिसक्नु भएन?
अब हामीलाई त अब निकाल्नु पनि भएको छ, तर अब हामीलाई चाहिँ त्यस्तो थाहा हुँदैन अब कुन तरिकाले निकाले के तरिका, हामीलाई त त्यस्तो सुझावै हुँदैन क्या।
हजुर, सुझाव सल्लाह केही हुँदैन।
अब हामीलाई
तर यो ठाउँमा तपाईँहरू यो भिरमा होइन, अहिले हामी ट्याक्क भन्नुपर्दा यो बाहुने भिर होइन, डेन्जर जोन, यहाँनिर अब काम गर्ने तपाईँहरूको टिमभित्र त अब प्लम्बर साथीहरू कुनै रेन्जहरू होइन, अब सामानै चलाउनु नजान्ने त छैन होला नि हौ यत्रो डेन्जर एरियामा।
त्यस्तो त कोही छैनन्, सबै एक्टिभ छन्, नर्मल त हो, सबैले जानिगएका छन्।
यहाँ सबैजना एक्टिभ। हजुर, यहाँ भएको छले सबैले जान्नुहुन्छ।
जान्नुहुन्छ।
अब तपाईँहरूलाई कति हप्ता जति लाग्ला यो बाहुने भिर क्रस गर्नुको लागि?
अब हामीलाई यो पाइप तान्नुले अलिकति टाइम लिने हो।
हजुर,
ल बाबा, हामीलाई यो अब धेरै भनेको 5-6 दिन हो,
5-6 दिन। तपाईँहरूलाई यहाँ पाइप बोकेर तलबाट खोलाबाट निकाल्नु एकदमै गाह्रो छ है।
एकदम गाह्रो छ त्यो चाहिँ।
अरू श्रमदाताहरू ल्याउनु मिल्दैन?
श्रमदाताहरू अब ल्याउँदा त मिल्छ, तर अलिक यहाँ अलिक अप्ठ्यारो ठाउँ भएको कारणले
अप्ठ्यारो छ, तपाईँहरूसँग काम गर्नु सक्दैन भनौँ न।
त्यही
तपाईँहरू फेरि अलिक छिटो गर्नुहुन्छ, हामीलाई पेलो भनेर उजुरी फेरि उता जान पनि सक्छ होइन,
होइन, त्यस्तो
त्यही भएर हो। तपाईँहरू 13 जना मात्रै होइन सर अहिले?
होइन, 13 जना मात्र हाम्रो।
बिहान आज पारी टुचन तान्नुभयो, आज दिनभरिको काम के हो हजुरहरूको?
आज हामीले अब पाइप तल थुपारेकोबाट माथि लानेछौँ त्यो टुचनको लागि। यसरी नै यहाँ हामीले जस्तो थुपारेको छौँ त्यसरी लाने।
हजुर, यो जसरी ल्याउनु भयो त्यसरी नै आज तपाईँहरूको काम भनेको दिनभरि पाइप बोक्ने।
पाइप आज र भोलिमा पाइप बोकिसक्यो भने हामी टुचन लाएर तानिहाल्छौँ।
हजुर, 2 दिन पहिले पाइप बोक्नुहुन्छ, त्यसपछि टुचन एक दिनमा सक्नुहुन्छ है।
टुचन त धेरै टाइम लाग्दैन, सकिन्छ।
हजुर,
अब पाइप नै हो मेन कुरा, पाइप नलगी अब टुचनमा त तानेर पनि के गर्नु, पाइप फेरि ओसार्नै पऱ्यो ठाउँ ठाउँमा।
लगभग अब एक हप्तामा यो बाहुने भिर सकिने रहेछ होइन, यही तीव्र गतिमा तपाईँहरूको काम गर्ने हो भने।
सकिन्छ, अब सकिन्छ। हाम्रो सामानहरू सबै आइसकेको छ, हामी छैन।
अभाव भन्ने अहिले केही छैन नि।
अस्ति चाहिँ अब कस्तो भने त्यो उता यो श्रमदान हुने भएकोले गर्दा गाडीको उयोले गर्दा हो, तर बिहान आइहाल्यो।
हजुर, गाडीकोले गर्दाखेरि बिहान आइहाल्यो नि होइन। मैले यहाँ केही सिनियर कर्मचारीहरूलाई तपाईँहरूले किन हेलचेक्राइ गर्नुभएको थियो भने अलिक कडा प्रश्न नि गरेको थिएँ।
ए
अब त्यो टाइमिङ नमिलेर भन्नुभयो उहाँहरूले।
टाइमिङ
तर तपाईँहरूको यो सामान नआए पनि यो अब टुचन तानिसकेपछि यो धेरै समय भनेको यो पाइप बोक्नुमै जाँदो रहेछ होइन?
अब सामानहरू एउटा नभए पनि हामीलाई काममा चाहिँ यहाँनिर उयो छैन क्या, काम हाम्रो अर्कोतिर भइरहेकै हुन्छ, अप्सन नै अप्सन छ यहाँ।
हजुर, अप्सनै अप्सन। अन्तिममा त देश तथा विदेशमा बस्ने 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई एकदमै प्रशंसा गर्नुभएको छ, साहसी नेपाली वीर गोर्खाली भनेर तपाईँहरूको लागि फेरि पनि ट्याग लागेको छ।
त्यही त, अब हामीलाई अब मानिदिनु हुने,
मेयर हर्क साम्बाङ टिमको योद्धाहरू भनेको छ, जिउँदो योद्धाहरू।
अब त्यो जस्ट भनिदिनु हुनेलाई धन्यवाद। अब है हामीलाई जे कुन नजर हेर्नु भने तपाईँहरूले अब होइन, अब त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अब के भन्नु, ए हस् हस्।
हस् संवाद र समयको लागि धेरै धेरै दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो बाहुनी भिरको वल्लो छेउमा आइसकेको छु। तपाईँहरूले त्यो पारिपट्टि पाइप देख्न सक्नुहुन्छ, म त जुम गरेर देखाउन चाहन्छु। त्यो चाहिँ कोका वानको पाइप हो। त्यहाँ चाहिँ विविध कारणले गर्दाखेरि, पहिरोले गर्दाखेरि एकदमै समस्या भएको कारणले गर्दा यो चोटि चाहिँ एकदमै लङ टुचन लगाउने कोसिस गरिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो बिहान यहाँ सरहरूको टिमले चाहिँ डोरी लगाइसक्नु भएको छ। यहाँ यो चाहिँ एकदमै यो लामो टुचन हो, बाहुनी भिरमा छौँ। सर, यो कति सय मिटर होला यसपालि टुचन?
170।
170 मिटर
170 है। यसपालि एकदमै लामो लाउनु भएछ होइन सर?
हजुर
सुरक्षितको लागि हो।
हजुर, यो अहिले सुरक्षित पनि अनि रुखहरू नभएर पुरानो लाइनमा, अनि अहिले चाहिँ अनि हाम्रो बलेले चाहिँ अनि यहाँ डाइरेक्ट रुखहरू भएकोमा सारेको।
रुखहरू नभएर।
त्यो पारी त एकदमै हुन्छ नि, अप्ठ्यारो पनि रहेछ नि त होइन? पहिरो गएछ पटक पटक, त्यहाँ क्षति पनि भयो जस्तो देखिन्छ।
त्यहाँ फुटेको थियो अरे 2-3 ठाउँ,
हजुर
त्यही भएर अनि रुख पनि नभएर होला दाइहरूले पहिला गर्नुभएको, हाम्रो दाइहरूले नै हो।
हजुर, यसपालि एकदम सुरक्षित तरिकाले गर्नुभयो है, किनभने अब यो 170 मिटर भनेको त लगभग लगभग आँखाले पनि भ्याउनै गाह्रो छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँ आएर जस्तोकै तस्तो हुन्छ नि भिडियोमा कैद गराएर देखाउने कोसिस गरेको छु। यो यसपालिको सबैभन्दा लामो टुचन होला है सर?
होइन, झन्डी भिर अनि
ए, झन्डी भिरमा योभन्दा लामो थियो है,
झन्डी भिरमा त 400 क्रस थियो।
400 क्रस। ओ my God, झन्डी भिर पछि लामो भनौँ न होइन यो बाहुने भिर।
होइन, अर्को पर कुन हो दाइ? थकुला।
थोक आएको छ कि छैन त थकुला?
थकुला कटिसक्यौँ नि आजभन्दा 22 गतेदेखि स्टार्ट गरेर हामी 25 गते सकेको त्यहाँनिर।
कटिसक्यो है। ओ my God, त्यत्रो ठुल्ठुलो टुचन हान्नुभयो है तपाईँहरूले। तर मैले चाहिँ खास फर्स्टचोटि आएर होला है सर, यो कस्तो अब यो 170 मिटरको हुन्छ नि अब यो डोरी टाङ्नु भएको छ, देख्दाखेरि म चकित भएँ क्या। आज बिहानभरि तपाईँले यहीँ काम गर्नुभयो होइन?
हजुर, यहीँ
कतिको सहज भयो तपाईँहरूलाई यो तान्नुको लागि?
यो तान्नुलाई त्यसो अलिक तरिका आएर सजिलो भयो। पारीबाट आधी ल्यायो दुईवटा आधी, अनि यहाँबाट आधी चाहिँ यो ढुङ्गाले डोरीलाई फाल्दै फाल्दै यो रुख पटाउँदै
आधी बिचसम्म रुख कटाउँदै लानुभयो, त्यसपछि बिचमा चाहिँ त्यो यस्तो टिका टिका त्यहाँ गाँठो बनाउनु भएको रहेछ होइन, जोइन छोटो भएर।
त्यहाँ जोइन गरेको, डोरी छोटो भएर।
अब कहिले लाउनुहुन्छ त यहाँ टुचन? अब
अब टुचन भोलि बिहानै झऱ्यो भने हामी दिउँसो लगाउँछौँ।
टुचन आइसकेको छैन अहिलेसम्म।
टुचन आएको छैन होला, बलेलाई थाहा हुन्छ।
ए, कहाँ लिनु जानुहुन्छ टुचन?
जुकपाख्री माथि, तलबाट तान्नु सकिँदैन, लामो हुन्छ, अनि माथि गयो अनि
माथि है। एक दिन त तपाईँहरूलाई टुचन तान्नै लाग्छ है सर?
लाग्छ।
राम राम। अनि यो भिरबाट त कसरी ल्याउनुहुन्छ? कताबाट? यताबाट होला होइन?
होइन, यताबाट ल्याउँछौँ अनि यहाँ डोरीमा बाँधेर चाहिँ अनि यो एउटा डोरीमा बाँधेर अर्को डोरीमा अड्काएर अनि तान्छौँ।
हजुर। यो टुचन तान्नु अब तपाईँलाई एकदमै सबैभन्दा यहाँ अप्ठ्यारो होइन?
टुचन तान्नु भन्दा पनि टुचन पनि अप्ठ्यारो हो, अनि पाइप ओसार्नु पर्ने छ सिङ्गल सिङ्गल।
ए, तलबाट पाइप खोलाबाट ल्याउनु भन्नुभयो तपाईँले।
हजुर
यो पाइप ल्याउनु सबैभन्दा समस्या तपाईँहरूको लागि।
हजुर,
हेर्दा त छोटै छ तर उकालोमा अलिक गह्रौँ भएर हो।
गरौँ। एउटा यो पाइप मोटाइ बाक्लो छ, 65 केजी छ एउटा पाइप।
कति केजी छ समथिङ? एउटा पाइप 65 केजी, एकजनाले बोक्ने सम्भव छैन।
हजुर, छैन अप्ठ्यारो। ल्याउनु त अब दुःख सुख ल्याइन्छ होला, अहिले मिस्टेक भएर झऱ्यो भने साथीलाई पनि लाग्न सक्छ नि त।
हजुर, दुईजना एउटा पाइपमा।
त्यही भएर अनि आफू पनि जोगिने, साथी पनि जोगिने, अनि काम पनि हुने तरिकाले दुईजनाले सजिलो तरिकाले ल्याउँछौँ कि।
सबैभन्दा अब लामो होइन झन्डी भिरहरू सकिसक्नु भयो। अब यो बाहुनी भिर सकेपछि त तपाईँहरूलाई खासै यस्तो डेन्जर भिर आउँदैन होला है सर, कि कतै छ?
यस्तो डेन्जर भिरहरू चाहिँ छैन, अप्ठ्यारो त ठाउँ ठाउँ छँदैछ, तर अब अलिक छिटो अरूतिर चाहिँ काम हुन्छ नि, यहाँ चाहिँ ढिलो हुन्छ।
हजुर हजुर, यो टुचन अब तान्नु जानु पर्यो।
यो झन्डी भिर र बाहुने भिरमा चाहिँ हामीलाई अलिक टाइम लाग्यो, नत्र उता त अब हामीले उहाँ सुवारा मुनि अब बर्खासम्म त्यहाँ लिएको थियौँ आप डाँडा भन्ने ठाउँमा, त्यहाँदेखि हामीले यहाँ सुन्दरपुचारसम्म आउँदा हामीलाई खासै असर परेन, छिटै आइयो होइन।
हजुर हजुर, हजुर हजुर,
अनि त्यहाँ थकुलादेखि चाहिँ यहाँसम्म चाहिँ हामीलाई अलिकति कामभन्दा धेरै अब हिन्डुल गर्नुपर्छ क्या, वारीपारी गर्नुपर्छ, तान्नु पर्यो, त्यही भएर चाहिँ अलिक टाइम खाएको।
टाइम धेरै। हजुर, वारी पारी तान्नु पऱ्यो होइन। तपाईँहरूलाई यो समग्र रूपमा भन्नुपर्दा यस्तो यो पाखामा मात्रै पाइप जोड्नु त एकदम छिटो हुन्छ होला है।
छिटो हुन्छ किनभने 3 पिसे हुन्छ, एक पिस जोड्यो अर्को पिस जोड्दा कहाँ पर पुगिन्छ नि त।
हजुर, तर यो पाइपमा पनि फेरि एउटा समस्या हुँदो रहेछ नि त, जोडेर पनि 5 मिनट कि 25 मिनट रेस्ट टाइम चाहिँदो रहेछ होइन।
अलिक यो मोटो पाइपलाई चाहिँ त्यसरी 10-15 मिनट होल्ड गरेर हामीले चाहिँ अर्को जोइन गर्छौँ।
हजुर, पर्खिने सम्भावना।
छिटै गर्दाखेरि चाहिँ अब पर्खिने चान्स हुन्छ भनेर।
यो पछि बिग्रेको खण्डमा तपाईँहरूले हेर्नुहुन्छ कि अरू कोही कर्मचारीहरू धरानबाट यता कि तपाईँहरूलाई नै जिम्मा छ पानी?
हामीले पुरानो पनि हेर्दै थियौँ यो सालदेखि होइन, बर्खादेखि नै हेर्दै आएको।
हजुर,
अब खोइ अब कसलाई पठाउनुहुन्छ।
यसलाई पनि तपाईँहरूको यहाँ अरू धरानकोले आएर हेर्नु त अलिक सम्भव छैन नि, त्यत्रो भिरमा अब आउनै लाग्छ एक दिन।
अलिकति रुट थाहा हुँदैन नयाँ साथीहरूलाई, त्यही भएर ढिलो हुन्छ, पठाउँछ होला सायद हामीलाई नै।
हजुर हजुर,
अब रात
तपाईँहरूको जिम्मा एकदमै धेरै छ है, दायित्व थपिँदैछ झन् जिम्मेवारीको दायित्व।
त्यही हामी चाहिँ अब बर्खामा दुःख नहोस् भनेर अलिकति बिस्तारै भए पनि राम्रै काम गर्दै जाउँ भनेर क्या।
हजुर
पोहोरको भन्दा यसपालि यो ह्याङ्गिङमा हामीले बिजुलीको तार पनि बाक्लो दिएको छौँ, अनि अलिक
हजुर, टुचन पनि डबल दिनुभएको रहेछ,
त्यसरी दिँदै अब फेरि पछि दुःख नपाओस्, अब दोस्रो मान्छे आएर काम गर्दा पनि अप्ठ्यारो नहोस् उनीहरूलाई होइन, सजिलो होस् भनेर चाहिँ राम्ररी गर्दै आउँदैछौँ।
अप्ठ्यारो हुन्छ। हजुर,
अब के हुन्छ,
यसमा डबल टुचन हुन्छ कि कस्तो हुन्छ?
यसमा पनि डबलै लाग्छ,
डबल त लाउने भयो, यति लामो छ है
लामो भन्दा पनि अहिले यो 13को टुचन आइरहेको छ, 16को आउँदाखेरि हामीले चाहिँ वहाँनिर थकुलामा चाहिँ सिङ्गलै लगाएको थियौँ, मोटाइ ठुलो हुन्छ त्यसको।
तेह्रको। हजुर, मोटाइ। हजुर
अनि यहाँ चाहिँ अब हाम्रो इन्जिनियर सुसन सर आउनुभएको थियो, अनि उहाँले यसरी गर्नु भनेर यतिवटा लाउनुपर्छ भनेर चाहिँ हाम्रो बलेलाई भनेको रहेछ, अनि त्यसरी नै गर्दैछौँ।
हजुर, 170 भन्नुभयो यहाँ, त्यति लामो। यहाँ त लगभग सेफ्टी दिनु पर्दाखेरि 200 जति लाग्छ होला है टुचन।
लाग्छ किनभने अब 3-4वटा रुखलाई दिनुपर्छ क्या, अनि दुईपट्टि गर्दाखेरि अब दुई उता पनि पल्लोपट्टि पनि दिनुपर्छ, दुई तिन चारवटा दिनुपर्छ।
हजुर
यता त ठुलो रुख छ र खासै पर्दैन, दुई तिनवटालाई पर्ला।
हजुर,
त्यहाँ चाहिँ अब भिरमा चाहिँ छैन क्या रुख, अनि सानो अब हेरेर लामो लाग्नु सक्छ, अब सेफ्टी पनि छोटो पनि लाग्नु सक्छ, अनि अलिक टुचन चाहिँ ज्यादै ल्याउनुपर्छ।
रुख छैन। हजुर, ज्यादै। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अब झन्डी भिर पनि कटिसक्यौँ, अब बाहुनी भिरको पनि पल्लो पाटा सिद्धिएर यो वल्लो अन्तिम पाटामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 170 मिटर जतिको टुचन चाहिँ लाग्ने भन्दै हुनुहुन्छ यहाँको सहकर्मी साथीहरूले। उहाँहरूले आज बिहानभरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोरी पनि टाँगिसक्नु भएको छ। अब यसमा चाहिँ टक्क टुचन आएपछि टुचन लाउनुहुन्छ, त्यसपछि पाइप विस्तार गर्ने काम गर्नुहुन्छ। उहाँहरूले यस्तो मेयर हर्क साम्पाङको टिममा यति दक्ष हुन्छ नि कर्मचारीहरू हुनुहुन्छ, सायद तपाईँ हामीले सम्भवै छैन यसरी उहाँहरूले कसरी काम गर्दैछ भनेर हामीले सोच्नु पनि सकिँदैन। किनभने यो कोखा खानेपानी भनेको पहिले नेपालको हुन्छ नि केन्द्रीय सरकारले पनि यो प्रोजेक्ट फेल गरेको, गोडा बेलायतको गोडाहरूले पनि नसकेको पानी मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट आउँदैछ। यो एकदमै खुसीको कुरा हो। पहिलो पानी त उहाँहरूले त पारिपट्टि त भिरमा तपाईँहरूले देख्न सक्नुहुन्छ त पाइप त हो पहिलो कोकाको, तर पहिलोचोटि भन्दा नि योचोटि चाहिँ उहाँहरूले एकदमै स्पेसल सेफ्टीको तरिकाले ल्याउँदै हुनुहुन्छ। किनभने त्यो पारिपट्टि भित्तामा त पाइपहरू एकदमै धेरै बाङ्गिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाइरहेको छु, किनभने त्यो माथिबाट बर्खामा चाहिँ पहिरो आएर धेरैचोटि पाइपहरू टुटफुट भएको पनि देखेँ मैले। म जस्तो देखेँ त्यस्तै भिडियोमा बोल्ने बानी छ। अहिले चाहिँ उहाँहरूले एकदमै हुन्छ नि यो सेफ्टीको लागि यो तलबाट एकदमै लङ 170 मिटरको चाहिँ टुचन लाउँदै हुनुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ अब आज चाहिँ हाम्रो सरहरूले पाइप बोक्ने काम अब यो धमाधम गरिराखेको भएको छ। यो एउटै पाइप 65 किलो कि कति हुन्छ भन्दै हुनुहुन्छ। एकदमै यो गाह्रो छ यो पाइप उहाँहरूले बोकिराखेको छ। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
तपाईँलाई धेरै धेरै धन्यवाद अब यो कामको प्रचार गरिदिनु भएकोमा।
देश विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा के भन्नु र चाहनु र म त अलिक आउँदैन। अब
साहसी बहादुरी भन्दै हुनुहुन्छ तपाईँहरू।
धन्यवाद त्यो हामीलाई अब हौसला दिनुहुने सम्पूर्ण महानुभावहरूलाई।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार हजुर, तपाईँलाई र तपाईँको टिभीलाई, च्यानललाई।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
आज पनि हाम्रो यहाँ काम गर्ने सरहरू एकदमै खुसीले हुन्छ नि, मुहार हुन्छ नि चमक आएको छ। के सहयोग पाउनुभयो उहाँहरूले?
के छ भने उहाँहरूलाई आज चाहिँ यो के अरे जुत्ता हाम्रो दाताले दिनुभएको थियो।
हजुर, गोल्ड स्टार। हजुर
अनि हुन त अस्ति पनि हाम्रो साथीहरूले पाएका हुन् र फेरि पनि यो एडिसनल पाएको छ, विशेष गरी यो भिरमा काम गर्नेहरूको लागि र पन्जा पनि आज दिनुभएको छ।
हजुर हजुर
यो डोनेसन मिलाइदिनु हुने चाहिँ हाम्रो आदरणीय गङ्गा सेरेङ लिम्बू दिदी र उहाँकै दिदी र दिदीको छोरा बिजु लिम्बू जो हुनुहुन्छ, धरान 12 चतरा लाइन निवासी मनका धनी, उहाँले चाहिँ यहाँको यो काम गरेको सबै कुराहरू हेरेर चाहिँ हाम्रो तर्फबाट पनि केही गरौँ न त भन्ने लागेछ।
हजुर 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 भिरपाखामा।
हुन त फेरि उहाँहरूले यो मात्रै गरेको होइन, पहिले पहिले पनि उहाँले थुप्रै थुप्रै सहयोगहरू गर्नुभएको छ, पटक पटक गर्नुभएको छ।
हजुर, यो पटक पटक सहयोग गरिसक्नुभयो।
यो मतलब यो गर्नुभएको भन्दा यति मात्रै होला भन्ने कुरो बुझिन्छ।
हजुर
अनि उहाँहरूले चाहिँ मलाई भन्नुभयो, माकुम भाइ त्यहाँ दुःख रहेछ, कतिजना छन् त त्यो भिरमा काम गर्ने भनेपछि मैले यतिजना भने। अनि ल ठिक छ साइज अनुसार दिनु भनेपछि उहाँले चाहिँ यो जुत्ता अर्डर गरेर आज मलाई बोलाउनु भएर मैले ग्रिन टीमा झारेर रिसिभ गरेर चाहिँ लिएर दिएको हो।
हजुर
र यो चाहिँ बिजु लिम्बू दाजुले दिनुभएको भने अर्को पन्जा चाहिँ जो छ हाम्रो युनाइटेड स्टेट अफ अमेरिका भन्छ क्यारे, उहाँबाट चाहिँ तपाईँको हाम्रो चाहिँ एकजना दिदी गङ्गा दिदीकै माध्यमबाट दिनुभएको मोहन कुमारी होक्पा चुङबाङ दिदीले पठाउनु भएको
हजुर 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 हजुर। तपाईँहरूको यहाँ काम अब त्यत्रो है युएसएसम्म नि हेर्नु हुँदो रहेछ होइन, लन्डन युएसए।
हो। पक्कै पनि अब किनभने धरान आफैमा पनि एउटा चर्चाको शिखरमा रहेकै ठाउँ हो र धरानको यो कामको बारेमा जसले जे भने पनि छातीमा हात राखेर भन्नुपर्दा चर्चाको शिखरमा त्यतिकै बदनाम भएर होइन र गुमनाम भएर पनि होइन, हो।
हजुर सर हो, संसारभरि। हजुर, तपाईँहरूको काम देखेर।
त्यस कारणले गर्दाखेरि चाहिँ सकारात्मक सोच राख्ने सबै सबै मानिसहरूले र विकास चाहने सबै सबै मानिसहरूले समर्थन गरेर ऐक्यबद्धता गरेर हैँसेमा होस्टे गरेर नि त यो भइरहेको हो नि, होइन हजुर?
हजुर हजुर। सर, यसपालि चाहिँ पहिले चाहिँ एकदमै अलिक डाउन तल तलबाट आएको थियो रहेछ पाइप, योचोटि चाहिँ अलिक हाईमा ल्याउनु भएछ होइन, डाइरेक्ट
यस्तो छ तपाईँको के छ भन्नुहुन्छ भने यो तलबाट लानको लागि अब हामीलाई त्यो बाँध्नको लागि टुचन बाँध्नको लागि पर्याप्त मात्रामा अलिकति सेक्युर हुने खालको रुखहरू पनि छैन र एकै ठाउँ बाँध्दाखेरि अलिकति समस्या हुन्छ, एउटालाई समस्या पर्ने बित्तिकै अर्कोलाई पनि जान्छ, त्यसले गर्दा अलिकति अल्टरनेटिभ गर्नुपर्ने हो।
छैन? हजुर
र यसमा खासै हाम्रो उचाइको लेभल हेर्नुमा त ऊ माथिको त्यो भिरको बिचबाट जानुपर्ने त्यो यसको उचाइको हिसाबले, तर हामी त्यहाँबाट लान नसक्ने असम्भव नै भएको हुनाले चाहिँ केही तलबाट लगिएको हो।
हजुर हजुर।
यहाँ अलिकति डाउन पर्छ अनि अर्को पछाडि फेरि उचाइ बिस्तारै लिएर गएको छ।
तर पहिलेभन्दा एकदमै सेफ्टी तरिकाले लानुभएछ योचोटि।
हो
माथिको पाइपहरू पटक पटक बिग्रेको थियो क्या त्यो पहिरोको कारणले गर्दा।
हो हो
चुनौतीपूर्ण काम गरिराख्नु भएको छ तपाईँहरूको टिमले है।
हजुर
यो त फेरि नयाँ इतिहास रच्नु भयो नि। योचोटिको कोका भाग 2मा बाढी पहिरोले फेरि बिगार्ला भन्ने चाहिँ चुनौती रहेनछ।
हजुर, हामीले तपाईँको के छ भने हो
धेरै तपाईँहरूले अनुसन्धान गर्नुभएछ, यो दोस्रो चोटि भएर होला, काम गर्दै जाँदा एक्सपिरियन्स बढ्दै जान्छ नि त।
पक्कै पनि पक्कै पनि हो। त्यो कारणले गर्दा पनि हामीले निकै मेहनत गरेर हेर्छौँ अलिकति, अनि त्यसको कारणले पनि होला। आशा गरौँ सेफ्टी होस्, सेक्युर होस्, होइन?
हजुर, पाइप बोक्नु चाहिँ एकदमै गाह्रो रहेछ नि सर यहाँको हाम्रो सरहरूलाई। तपाईँहरूले बाहिरको श्रमदाता छोरा मान्छेहरू पाइप बोक्नु ल्याउने टाइम मिल्दैन अलिक छिटोको लागि?
यस्तो छ, त्यो मिल्छ मिल्नको लागि त, तर के छ भने फेरि यस्तो पनि छ कि सर, अब यो हरेक ठाउँमा तपाईँको गाडाङगुडुङ गर्ने काम पनि छैन क्या। यो त्यहाँबाट बोकेर त्यहाँ लानु मात्रै अलिकति समस्या हो।
डेन्जर जोन।
माथि लाउँदा नै सिङ्गल सिङ्गल वान वे सिस्टमले लाउनुपर्छ, भिरमा चढाउँदा पनि वान वे सिस्टमले।
हजुर
यहाँ घाराङ घुरुङ लाइन लगाएर लगेर एउटाले छोडिदियो भने त्यहाँ कतिजना को जुलुम हुन्छ, होइन?
हजुर
त्यसले गर्दा पनि यसमा चाहिँ फुर्सदमा हतारिएर अनि के अरे हतार गरेर फुर्सदमा पछुताउने, ए के भन्छ नि मैले भनिहालेँ क्या।
हजुर, बुझेँ मैले सर, बुझेँ। अब आवेशमा किन गर्नु, बिस्तारो जाने, राम्रो काम गर्ने भन्ने हो तपाईँको।
हो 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 हो
अब धेरै जनताहरू लिएर फेरि यो भिरमा एकजना भयो भने एक्सिडेन्ट भयो भने एकदम जटिल छ नि त यो ठाउँ त, असम्भव रहेछ।
हो हो त्यही हो
अब धरानको श्रमदाताहरू सायद हिँड्नु सक्नु पनि हुन्न होला, अप्ठ्यारो छ।
हो। त्यसै कारणले गर्दा यो तपाईँको चाहिँ भनेको के अरे हतारमा हतारेर फुर्सदमा पछुताउनु भन्दा यसरी नै गरौँ, बरु दुई चार दिन लेट होस्, नो प्रब्लम।
हजुर हजुर हजुर। मेयर साम्पाङज्यूको टिमभित्र यो टिम चाहिँ सबभन्दा स्पेसल फोर्स भन्दा फरक परेन होइन?
हो
फिनिसिङ पनि गर्नु सक्ने, टुचन पनि तान्नु सक्ने, पाइप जोड्नु पनि सक्ने, अलराउन्ड।
हजुर हजुर, सबै नै गर्न सक्ने, भिरमा पनि चढ्न सक्ने, ओह्रालो उकालो पनि गर्न सक्ने।
हजुर, अलराउन्ड। हजुर
यहाँ तपाईँको आँधी हुरी आयो भने पनि कताबाट चाहिँ कुन साइडमा गएर चाहिँ के अरे तपाईँको सेफ्टी बस्न सकिन्छ भन्ने पनि गर्न सक्ने, त्यो हो सर।
हजुर हजुर। यहीँको स्थानीय साथीहरू भएको कारणले गर्दा देश विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हो हो
यहाँ हाम्रो सरहरूलाई अब धेरै कुराको अभाव हुन्छ, एक हप्तामा एउटा जुत्ता फाटो भन्नुहुन्छ साथीहरू, समस्या छ।
ओहो होइन, यस्तो छ, त्यो अजम्बरी केही चिज हुँदैन, फाट्छन्, त्यसलाई अब हामीले गर्दै जानुपर्छ।
हजुर
संसारभरि रहनेको मानवजीवहरूको माया ममता र उहाँहरूको एक खालको सकारात्मक भाइब जो छ नि होइन, ती सबै चिजहरूले यी हाम्रा काम गर्ने साथीहरूलाई ऊर्जा मिलेको छ, उत्प्रेरणा मिलेको छ, साहस मिलेको छ र नै यो काम भइरहेको छ।
हजुर
यसै गरी तपाईँहरूको साथ सहयोगहरू हुँदै गयो भने असम्भव भन्नेका कामहरू सम्भव हुन्छन्।
हजुर
एउटा भनौँ न, खराब मानसिकताहरूलाई बन्द गरौँ, सकारात्मक सोचौँ।
हजुर हजुर,
मरिलानु केही छैन आखिरी यो मा भनेको लिएर जानु केही पनि छैन, दिएर जानु केही चिज छ।
दिएर जाउँ। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
राम्रो,
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम
शनिबार पनि श्रमदानमा भिर पाखा जानुहुन्छ, फेरि आएर त यो हुन्छ नि बाहुनी भिर चढ्नु पनि आउनुभएछ। स्पेसल्ली के थियो हजुरको तर्फबाट आज?
अब के थियो भन्दाखेरि भाइहरू काम गर्दैछन्।
हजुर
यो सबै यो धरानका जनताहरूको र सबै नेपाल अधिराज्यभरि जो हुनुहुन्छ नि, जहाँ जहाँ हुनुहुन्छ नि, सहयोगदाताहरू, नेपालको जति पनि धरानी जनता, नेपालको जति जनता हुनुहुन्छ उहाँहरूको लागि पनि हो यो, सबैले खान पाइन्छ, सबैको लागि यो पाइप।
हजुर हजुर
आज फेरि त्यो यो काम यस्तो सराहनीय काममा हामी चाहिँ आइरहन्छौँ, गरिरहन्छौँ।
हजुर हजुर,
यो हामीले गरिसकेको, सुरु गरिसकेपछि सघाउनु पर्यो।
सकाउनै पर्यो होइन?
एउटा गन्तव्य स्थानमा हिँडेपछि गन्तव्य स्थानमा नपुगिकन फर्केर आउनु त सक्सेस हुँदैन नि, सक्सेस त हुनु पर्यो।
हजुर, हुँदैन हुँदैन।
काम गर्दैछ भाइहरू। आज फेरि यहाँ एकजना हाम्रो दिदीले
हजुर
यहाँनिर सहयोग हाम्रो भाइहरूलाई जुत्ता
हजुर, उपहार स्वरूप पठाइदिनु भएछ होइन?
भिरपाखामा हिँड्नु अप्ठ्यारो हुन्छ भनेर अनि अलिकति सहयोग गर्नुभएको रहेछ उहाँहरूलाई, भाइहरूलाई।
हजुर हजुर
त्यो जुत्ता लिएर हामी आएको माकुम सरसँग।
हजुर
अब यसरी नै गरिरहनुहोस्। दाताहरूले, जति पनि दाताहरूले सहयोग गरिराख्नु भएको छ, भाइहरूलाई पुऱ्याइदिउँ भनेर हामी चाहिँ यसरी जुत्ता पुऱ्याउन आएको।
हजुर।
यहाँ पाइपहरू पनि रहेछ, काम गर्दैछ नि यसो हेरेर।
सर अब त डेन्जर जोन त सकिएछ है, झन्डी भिर सकियो, अब यो बाहुनी भिरको पनि अन्तिम भिर हो यो यतापट्टि।
अलिकति होइन, अलिकति यहाँ पर तारेबिर भन्ने छ, त्यो पनि तारेबिर कटहरे वारिपट्टि तारेबिर पनि छ, त्यहाँ पनि पोहोर पाइप नराम्रो तरिकाले जलेको थियो।
तारे भिर पनि छ है।
अब पाइप लाउने कुरा अन्तिम जोन, डेन्जर जोन सिद्धियो।
हजुर
अब यो गर्मीयाममा चैत वैशाखमा डढेलोको डेन्जर जोन आउँदैछ।
हजुर,
हामीले गर्नुपर्ने काम त अझै चुनौती छ।
धेरै चुनौतीहरू छ। अलिकति म जोड्न चाहन्छु, तपाईँले डढेउलेको कुरा गरिहाल्नुभयो।
हजुर
पानी खानु दिनु भनेको त शत्रुलाई पनि दिनु भन्छ क्या, पुण्य कमाउनु छ भने।
हजुर
तर त्यत्रो देश विदेशबाट करोडौँ करोडौँ, सायद यो कोका 1 कोका 2 को हिसाब गर्ने हो भने 3 करोड एभब माथि बजेटमा चाहिँ जाँदो रहेछ पाइप किन्नु।
हजुर।
त्यति धेरै पाइप हुन्छ नि देश विदेशमा बस्नुहुने जनताहरूको होइन, पसिना बेचेर ल फ्रीमा श्रमदानबाट पाइप दिनुभएको छ धरानी जनताहरूको लागि। कस्तो मान्छेले चाहिँ पाइपमा आगो लाउँछ हौ सर?
खोइ अब हामीलाई त थाहा छैन कस्तो मान्छे, अनुहार पनि देखेको छैन होइन। अब एकचोटि देख्नु पाएको त हुन्थ्यो, कस्तो मान्छे होला, कुन दिनमा जन्मिया होला, कहाँ जन्मिया होला, कस्तो आमा होला होइन।
संस्कार पनि त सिक्नु पर्यो नि त।
अनि संस्कार किन नसिकाए होला, को के हो।
हिजो केन्द्र सरकारले फेल भएको पानी हर्क साम्पाङले लानुभयो, अहिले त्यही पनि श्रमदानबाट हो।
हजुर, त्यो इङ्ग्लिसमा चाहिँ who are you भने जस्तो को होला त्यो मान्छे भनेको कि, को होला, कस्तो अनुहार होला भन्छु कि म।
धरान विकास हुनु भनेको त एउटा नेपालको हिस्सा विकास हुनु हो नि पूर्वको सहर।
त्यही त देश विकास हुने हो नि।
हजुर
पूर्व क्षेत्र पछाडिएको पिछडिएको एउटा महानगरपालिका, अहिले महानगर भयो, नगरपालिका थियो, एउटा सिटी के भन्छ सुनसरी जिल्लाको एउटा सिटी विकास हुनु हो नि त होइन।
हजुर, उपमहानगर भयो। हजुर
तर पाइपमा आगो लाउने, त्यो डढेलो लाउने कस्तो मान्छे होला भन्छु क्या म चाहिँ। मलाई पनि थाहा छैन को होला भन्छ, कहाँ होला, के कुन दिनमा जन्मिया होला। बार त 7वटा हुन्छ, शनिबार अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, राम्रै बार छ, कुन दिनमा जन्मिया होला भन्छु क्या म पनि।
हजुर,
त्यसलाई क्वेसन गर्न चाहन्छु, त्यो को होला, कस्तो अनुहार परेको होला।
ती साथीहरू अब भोजपुरकोले लाउने होइन, इटारीकोले लाउने त्यही धरान यहीँकोले त होला।
त्यही त लाउने भने आफै अरूले अराएर लाउँछ कि आफै लाउँछ कि, त्यसको दिमाग त्यस्तै छ कि, त्यसलाई संस्कार त्यस्तै सिकेको छ कि, के गरेर लाउँछ। म आफै अन्यलमा छु कि, त्यो नगरौँ न। म जो कोही जहाँ जो कोही भए पनि कोही भए पनि त्यस्तो काम नगरौँ, बिन्ती छ।
यो पानी भनेको त अब धरानको 2 लाख जनताहरूले पिउने पानी पो हो त, यति धेरै दुःख गरेर लिएको छ
ए त्यो धरानको मात्रै होइन, धरान बाहिरबाट जहाँबाट नेपाल अधिराज्यभरि विदेशबाटका मान्छेले पनि पिउने हो नि, यो करोडौँ अरबौँ मान्छेले पिउने पानी हो होइन।
देश विदेश। हजुर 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 हजुर
अब पर्यटक आउँछ, बाहिरबाट आउँछ, हरेक मान्छेले पिउने पानी हो।
हजुर हजुर।
धरानले मात्रै पिउनुपर्छ भने छ र भने
छैन।
तर किन चाहिँ लाउँछ त्यसो न।
यसको लागि तपाईँहरूले केही कारबाही दायरा राख्नु भएको छ थाहा पाएको खण्डमा?
अब थाहा पाएको खण्डमा प्रशासनतिर कारबाही भनेको प्रशासन, हामी त कुनै उ होइन, हामी भनेको श्रमदाता हो, हामी भनेको काम गर्ने अभियन्ता हो, हामी भनेको धरान जनता हो।
हजुर। होइन, संविधान अनुसार वन जङ्गलमा आगो लाउनेलाई त सबैभन्दा ठुलो मुद्दा लाग्छ नि त, त्यतातिर पनि त प्रोसेस चाल्नु पर्यो होला नि त।
हामीले मुद्दा लाग्छ, खोइ त अब लाउँदैन, खोइ लाउँदैन।
मेयर साहबको टिममै हो तपाईँहरू।
अब त्यसमा होइन, मेयर साहब टिम भने पनि त्यो त्यता सिस्टमेटिक तरिकाले कारबाही गर्नलाई प्रशासनको कुरामा चाहिँ प्रशासन आफै छ होइन।
हजुर
अब पुलिस प्रशासन छ, उनीहरूले अब विभिन्न निकाय छ, निकायले गर्ला। हामी चाहिँ अब यता काम गरिरहने एउटा श्रमदाता मात्रै हो होइन।
हजुर। सर अलिकति म जोड्न चाहन्छु, पहिलोचोटि भन्दा योचोटि एकदमै सेफ्टीको हिसाबले राम्रो गर्नुभएछ नि तपाईँहरूले। पहिलोचोटि यो भित्ता भित्ता लगेर कुनै ठाउँमा पहिरो झरेर पाइप बाङ्ग्यो, योचोटि यति हाईबाट ल्याउनु भयो क्या यहाँ माथिबाटै।
यस्तो हुन्छ यो सेफ्टी भन्दा पनि दुईवटा कुरा उस्तै उस्तै छ। यता लगो भिरमा पहिरो झरेर बनाउन अलिक सजिलो, त्यो माथि फुट्यो भने त्यो सबै झार्नुपर्छ, अलिक समस्या हुन्छ।
हजुर। यो फेरि समस्या है।
हजुर, डढेलोबाट बच्यो, त्यताको यताको समस्या उता बच्यो, त यताको डढेलो बचेन, बनाउनु अलि सहज हुन्छ।
हजुर
पहिरोलाई झार्छ, त्यता दुईवटा गल्ती भयो होइन, अलिकति समस्या।
हजुर।
त्यताको फुट्यो भने सबै झार्नुपर्छ काटेर, अलिकति अनि टाइम लाग्छ, त्यो चाहिँ त्यति चाहिँ फरक हो।
त्यो टुचन्ने थाम्दैन, सेफ्टी डोरीबाट झुन्डेर जानु
त्यहाँ गएर बनाउन सकिँदैन नि त, सम्भव छैन नि त।
सम्भव छैन है।
त्यहाँ गएर कि त यहाँबाट पुरै माथिको भर्याङ लाउनु पऱ्यो, अनि ट्रली नै लाउनु माथिबाट, क्रेनबाट गएर त्यो नगरपालिकाले बनाउँछ नि, बत्तीको विद्युतले बनाउँछ नि, त्यस्तो गाडी नै क्रेनमा बसेर बनाउनु पऱ्यो, नत्र भने त्यहाँ माथि विदेश छैन सिस्टम भएन के गर्नु भयो नि त।
हजुर हजुर। विदेशी हाम्रो नेपालमा त्यो सिस्टम छैन।
त्यो भिरको टुप्पामा त्यो कहाँ मेसिन राख्नु त, माथिबाट झारौँ कति लामो लिफ्ट भ्याउँदैन, यता झारौँ भर्याङले भ्याउँदैन, कहाँ गर्ने।
हजुर हजुर।
सबैले सबैको जहाँ पनि जता पनि समस्या अलिकति के छ भनेपछि भौगोलिक त्यो बनावटले गर्दाखेरि अलिक गाह्रो छ कि।
विकास त बहुतै गरेको है सर, हामीले भन्नै पर्दा मेयर साम्पाङले।
विकास त हामीले गर्नेलाई चाहिँ बहुत गरे जस्तो लाग्छ, त नगर्नेलाई चाहिँ अब छैन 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 होला उनीहरूको विचारधारा।
पार्टीको साथीहरूले केही देख्दैन फेरि।
म चाहिँ के पनि भन्दैन, अब भन्न छोडेको मैले सबैले आह्वान गरेको हो, सुरुदेखि नै म अभियान जोडेदेखि आह्वान गरेको, तपाईँ आउनुहोस् काम गरौँ भनेर।
हजुर।
अब म केही पनि भन्दिनँ, म चाहिँ हामी गरिरहन्छौँ।
अब बोल्नु छोड्नुभयो तपाईँहरू सर, तर लोकतन्त्रमा बुलन्द आवाज उठाउनु त पाइन्छ त हौ नागरिकको हैसियतले।
होइन होइन, म उठाउनु आवाज उठाउनु पाए पनि म चाहिँ सल्लाह दिइसकेको मान्छे हो। एकचोटि भन्दा कुरा बुझेन भने त्यो मान्छे गन्दिनँ, म मान्छे भन्दिनँ, म भन्दिनँ।
हजुर। भन्नुहुन्न, जनावर सोसारा।
तिनचोटिसम्म मान्छेलाई सम्झाएमा बुझ्यो भने त्यो पक्कै मान्छे हो। हजारचोटि लाखौँचोटि सम्झाएसँग त्यो नबुझ्नेलाई मान्छे भन्दिनँ म।
अब तपाईँलाई म अलिकति यो पाइपतिर जोड्न चाहन्छु सर। पाइप यसपालि अलिक अभाव रहेछ, किनभने बिदा हुँदी पनि श्रम दान गर्नु पाउनु भएको छैन हामीले यसो हेर्दाखेरि। किन पर्याप्त मात्रामा पाइप यसपालि आएन होला?
पाइप यसपालि आएन भन्दा पनि अब हुँदैछ, खानेपानीबाट चाहिँ आउने, अब टेन्डर हाल्नु बाँकी छ, टेन्डर हाल्ने पाइप आइसक्यो, आउँदैछ, दाताले कलेक्सन दिँदै हुनुहुन्छ।
धेरै अभियानहरूले गर्दा हो कि?
पहिलाको झ्याम्मै एकैचोटि एकै ठाउँ पानीको भने फोकस भएर सबै यहाँ थुप्रेको थियो, अहिले सुम्निया पार्योङतिर पनि फर्केको छ।
हजुर
अरू काम पनि धेरै छ, सबै यता मात्रै आएर यो पाइप गाडाङगुडुङ आयो भने फेरि कतातिर लथालिङ्ग हुन्छ कि, फेरि लथालिङ्ग हुन्छ, काम गर्नु पाइँदैन, अरू पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
पहिला त एउटा मात्रै थियो, खानेपानीको पाइप मात्रै थियो, सबैको ध्यान त्यतै, फोकस त्यतै, काम पनि त्यतै, सजिलो थियो
यो हुन्छ नि कोका भाग्दै यो अहिले समयमै धरानमा हुन्छ नि पुर्याउन सफल भए, पानीको अलिक स्टोर गर्दा पनि त हुन्छ होला नि त। धेरै धरानको साथीहरूले भन्नुहुन्छ यो चैत वैशाखमा अलिक कोका पानी पनि सुक्छ भन्छ, कतिको सत्य हो?
होइन।
केही मात्रामा घट्छ भन्छ सर,
त्यो अहिले हामीले लिएको पानी सुक्दैन,
जत्रोको तत्रै हो,
तलतिर पानी सुक्दैन, यो यता मुहान लिएको पानी सुक्दैन, त्यो जरुवा पानी हो ठ्याक्कै।
जरुवा पानी हो।
अहिले यो कोका टुको जहाँ मुहान हालेको त्यहाँबाट पानी निस्किरहने हो, त्यहाँ खनेर त्यो के भन्छ स्काइभेटरको भाइब्रेसनले हल्लाएर भित्र छिर्यो भने नभए हुँदैन, सुक्दैन, गर्दैन।
यो कोकाको पानी घट्दैन, चैत वैशाखमा पनि घट्दैन।
चैत वैशाखमा अब असार साउन जस्तो यत्रो त कहाँ हुन्छ त, कोसी पनि सुक्छ नि त, सुक्नु त होइन।
के भएको विरोधी साथीहरू त्यसो भए? हजुर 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 हजुर
ठिक्क त जति पनि चाहिने मात्रामा त त्यहाँ बसिरहन्छ कि।
हजुर
त्यहाँतिरको विरोध गर्ने कुरै नगर्ने, त्यो म चाहिँ के भन्छु भने त्यो विरोध गर्ने मान्छे असन्तुष्टि पक्षले नि तपाईँले यत्रो सुनको डल्ला दिनुहोस्, मलाई यो किन दिएको भनेर उसले त्यो उल्टो उसले काम लाग्ने मलाई के दिएको हे तेरिका भनेर विरोध गर्छ कि।
हजुर हजुर।
त्यो हो कि असन्तुष्ट पक्षले कहिले पनि सन्तुष्ट हुँदैन।
अब किनभने अलिकति म कार्यपालिकाको बैठक पनि जोड्न चाहन्छु। काठमाडौँमा सुनिता डङ्गलजी हुनुहुन्छ उपमेयर, उहाँहरूले वडा अध्यक्षहरूलाई उठ भन्दा उठ, बस भन्दा बस ठिक लगाउनुहुन्छ। यहाँको उपमेयरज्यू हेर्नु न, वडा अध्यक्षहरूले जब जङ्गेर बोल्नु थाल्छ हाँसेर मुस्कान दिइरहेको हुन्छ। यहाँ त पार्टी एक भयो, मेयरलाई एक्लो बनायो होइन?
खै होला त्यसमा चाहिँ अलिकति अब राजनीतिकतिर पनि म अलिकति चासो नलिने मान्छे, अब त्यति ऊ पनि छैन।
हजुर हजुर
कार्यपालिका बैठकमा एक्लै भएर पनि होला धेरै हेप्छन्। अब होला मेयर साहबको खुबी आफ्नो क्षमता आफ्नो ठाउँमा छ, उपमेयर साहबको आफ्नो ठाउँमा होला।
हजुर।
कोही पनि कोही कम छैन भन्दा पनि अब जहाँ जति पनि उहाँहरूको गर्नुपर्ने कामहरू जिम्मेवारीहरू निभाइराख्नु भएको होला
तर पदे हिसाबको हैसियतले हेर्नु भने त वडा अध्यक्षलाई त तल आउनु सक्नुपर्छ नि त उपमेयरले भन्ने प्रश्न पनि त रहन्छ हाम्रो।
एकदम। त्यो चाहिँ
सुनिता डङ्गलले देख्नुहुन्न त्यहाँनिर मेयरलाई शुद्ध थर्काइरहेको, वडा अध्यक्षहरूलाई चुप्प बजेट पास गर्दा पनि उपमेयरलाई जिम्मा दिन्छ बालेनले।
हजुर। अब के भयो कता कहाँनिर यो चुक्यो भन्ने कुरो त अब त्यहाँ उहाँलाई सोध्नुपर्छ होइन, त्योतिरको
हामीले पटक पटक सोध्न चाहेको, तर उपमेयरज्यू हाम्रो क्यामेरामा कहिले पनि अनुहार देखाउनै चाहनुहुन्न।
खै होला नि त। अब उहाँको पनि एउटा जिम्मेवारीलाई म पनि अलिकति के भन्न चाहिनँ भनेर अलिकति होला मनमा, म चाहिँ त्यो भन्छु।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनताहरूलाई हर्क साम्पाङको टिमको तर्फबाट के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ?
हाम्रो अब सबै 3 करोड देश विदेशमा बस्नुहुने हाम्रा यो दाताहरू जति पनि हाम्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ, म यहाँ नेपालमा भए पनि उहाँहरू विदेशमा मरुभूमिमा कति काम गरेर अघि बिहान पनि गिरिन्डीमा साउदीबाट आएर चाहिँ 68,000 कति कति पो भन्नुभयो समथिङ 68,000 पैसा सहयोग गर्नुभएको छ।
हजुर
कति कति उठाएर एउटा संस्था बनाएर उठाउनु भएको रहेछ।
हजुर
अब युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक क्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई आफ्नो अलिकति खाजा खर्च कटाएर, आफ्नो अलिकति घुम्ने भ्रमण खर्च कटाएर पठाउनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो अभियानको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूको साथ सहयोग बिना यो आउँदैन थियो।
हजुर हजुर
किन भन्दाखेरि उहाँहरू अहिले विदेशमा होला, कतिपय त अब युकेमा बस्नुहुने लाउरेका अब परिवार त उतै जानुभएको होला ग्रिन कार्ड पाएर होइन, अरू त सबै उतैको त हुनुहुन्न, भोलिका दिनमा आउनुहुन्छ यतै।
हजुर हजुर हजुर
उहाँहरूको विचारधारा के भयो भनेपछि साङपाङ हर्कराज राईज्यू हाम्रो मेयर साहबले अभियान चलाउनु भयो, श्रमदान त जान सकिँदैन, यही आर्थिक सहयोग गरौँ, हामी पनि श्रमदान सहयोग गरौँ भनेर चाहिँ उहाँले त्यो निकाल्नुभयो, चलन निकाल्नुभयो, उहाँले त्यो सोच्नुभयो।
हजुर
उहाँहरूको विचारधारामा धेरै धेरै धन्यवाद। हामीले हाम्रो तर्फबाट हामीले धन्यवाद दिएर सकिँदैन उहाँहरूलाई।
हजुर
किन भन्दाखेरि म पनि विदेश 6 महिना बसेर आएको,
हजुर
शान्ति सेना गएको थिएँ म, तर नेपाल र त्यो म गएको ठाउँ लाइबेरिया भने वारिपारि हो, बिचमा समुद्र छ।
हजुर।
त्यो अब यहाँ नेपालमा अहिले म गएको छुइनँ, नेपालमा बसेर त्यहाँ बसेर त्यो ठाउँमा बसेर नेपालको अवस्था सम्झिँदाखेरि उदेक लाग्छ कि।
देशको माया मोह बढ्छ विदेशमा हुँदा।
हजुर, सात समुद्र पारी बसेको त्यहाँनिर बिरामी भएर तलमाथि भएर कसले लान्छ मेरो लास चाहिँ कसले लान्छ भन्ने त्यही त टेन्सन हुन्छ कि।
हजुर
त्यस्तो ठाउँमा बसेर ओरात्रा पसिना बगाएर यहाँ यसरी यो प्रोजेक्टको लागि चाहिँ यसरी सहयोग गर्नु भनेको हामीले के भन्छ त कमेन्ट हानेर कमेन्ट गरेर ऊ नै छैन क्या, भनी साध्यै छैन कि।
हजुर
उहाँहरूको सहयोगको लागि चाहिँ त्यति साह्रै हर्षित खुसी छौँ। फेरि फेरि सम्झिने गर्नु होला, जे जस्तो भए पनि तपाईँले यहाँ श्रमदानमा सहभागी हुनु नपाए पनि तपाईँलाई यो कार्य यो सहयोग आर्थिक सहयोग गर्नुभयो, तपाईँ आफ्नो ठाउँबाट सक्नेले आर्थिक सहयोग, नसक्नेले सामाजिक सञ्जालबाट सहयोग गर्नुभयो, हरेक तरिकाको सहयोग साथ सहयोग गर्नुभएको छ।
हजुर हजुर
यसरी नै जोडिरहनु होला। हामी सबै एक हौँ। नेपाली कहाँ गयो, नेपाली मात्रै भएर इन्डियाको बस्ने उतैतिरको मान्छेले पनि सहयोग गर्छन्, कुहिरहेर आएर सहयोग गर्छन्, विदेशीहरूले सहयोग गर्छन्।
हजुर गर्नुभएको छ। हजुर
सबै सहयोगदाताहरूलाई चाहिँ सहयोग गर्ने महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट है।
हजुर।
अब यसरी नै जोडिराख्नु होला। हामी पनि एकदम हरात्रा एकदम एकदम एकदम।
देश बनाउने एजेन्डामा तपाईँहरू उभिनु भएको छ भनौँ न।
अब गर्नु त केही सकिँदैन, काम गर्ने मात्रै हो, दायाँमा अरू त अब जानिँदैन होइन, यति मात्रै हो है।
हस्। हजुर हजुर हजुर।
अब काम गर्नु चाहिँ पछि हटिँदैन म चाहिँ। मेरो सास र दुई मुठी सास र एक थोपा रगत भइन्छ गरिरहने हो।
देशको लागि अहोरात्र खट्नुहुन्छ।
घरको लागि 6 दिन, आफ्नो लागि देशको लागि एक दिन भनेको छ।
हजुर
भ्याएको खण्डमा, छुट्टी भएको खण्डमा घुम्नु जाने, भ्रमण जाने त्यो समयहरू सबै यतै खर्चिने हो म चाहिँ।
हुन्छ, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।